जुम्रा त यति धेरै नि साथीहरू। ओ my God, कति धेरै जुम्रा।
ढङ्गटकन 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 ढङ्गटक।
हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो विशु भ्लगमा। साथीहरू, आज चाहिँ म कतै पनि कहीँ पनि गएको छैन, किनभने आज दिनभरि म चाहिँ कपडाहरू धोएँ, यतै बिहानभरि कपडा धोएँ अनि फेरि खाना बनाएँ खाएँ साथीहरू। त्यही भएर आज चाहिँ म घरकै काम गर्दैमा व्यस्तता भएँ, मैले भिडियो बनाउन पाएन साथीहरू। मेरो मोबाइलमा चार्ज थिएन, त्यही भएर चाहिँ मलाई अलिक सन्चो पनि थिएन, त्यही भएर मैले भिडियो राख्न सकिनँ साथीहरू। अरू बेला म राख्नेछु। माथि एक्लै पिँढीमा बसिरहेको छु साथीहरू, झ्याउ लाएर फुलहरूलाई हेर्दै मजाले टकमक्क फुलेहा मेरो चाहिँ फुलबारी। एउटा दुईटा फुल चाहिँ सार्नु छ, त्यो अब हिउँदोमा रोपेको फुल चाहिँ अब यो गर्मी सिजनमा चाहिँ नहुने रहेछ। त्यो फुललाई चाहिँ निकालेर म अब एक दुई दिनमा राम्रो राम्रो फुलहरू किनेर ल्याएर गमलामा सार्नेछु। अहिले चाहिँ त्यस्तै त्यस्तै छ साथीहरू। अब के गर्नु त, एक्लैले कहाँ कहाँ भ्याउने, घरमा कोही छैन, सासू म बुढा हामी तिनजना मात्रै छ। सासू पनि अब त्यस्तो काम गर्ने खालको हुनुहुन्न, अलि दिमागको समस्या छ म सासू मम्मीको पनि, त्यही भएर के काम गर्नुहुन्न। बस यति हो, पकाइदिएपछि उहाँले हामीले पस्केर दिएपछि खानुहुन्छ। अनि फेरि नुहाइ धुवाइ पनि गर्नुहुन्छ आजभोलि त, पहिला त गर्नुहुन्थेन, हामीले सिकाउँदा सिकाउँदा चाहिँ नुहाइ धुवाइ पनि गर्नुहुन्छ। अनि प्लस आफ्नो कपडा पनि धुनुहुन्छ। मैले धुनु, म भ्याउँदिनँ मम्मी भनेपछि धुनुहुन्छ। अब जाडो हिउँदो महिनाको कपडा चाहिँ उहाँले धुन सक्नुहुन्न, भारी हुन्छ नि त साथीहरू, त्यही भएर हिउँदो महिनाको कपडा चाहिँ म आफैले धोइदिन्छु। अब गर्मी महिनाको त पातलो कटुस टी सर्ट हुन्छ नि त, अनि त्यस्तोहरू चाहिँ म धुन लाउँछु। अब सबै काम म एक्लैले कहाँ भ्याउनु त है, भान्सा घरदेखि अनि खेतसम्मको काम, खेतमा नि धाउनु पर्यो, खेतबाट आउनु पर्यो, अनि खाना पकाउनु पर्यो, सबै कुरा हुन्छ नि त साथीहरू। बुढाले नि सहयोग त गरिदिनुहुन्छ, तर केटी मान्छे जस्तो त कहाँ हुन्छ त है। सोचे झैँ जिन्दगी रहेनछ। हेर है मेरो सासू के गर्दै हुनुहुन्छ साथीहरू। मम्मी के भयो? के भयो मम्मी? के नि भएन? के भयो जस्तो के भएर पेट दुख्यो? धेरै खाएर हो कि? ए धेरै खाएर? थोरै खानु नि त, अनि मासु हुँदा धेरै खान मन लाग्छ है। अनि साथीहरू मासु भएपछि सासूलाई नि भात धेरै रुच्ने, बुहारीलाई नि भात धेरै रुच्ने। अझै दुखिरह त पेट मम्मी? अलि बेसरी बोल्नु न। तातो पानी पिउनुहुन्छ? म तातो पानी ल्याइदिन्छु। अनि तपाईँको टाउकोमा जुम्रा पनि छ नि त होइन, जुम्रा पनि हेरिदिन्छु। आज सासू बुहारी गफ गर्दै जुम्रा हेर्दै बस्नुपर्छ है। खुसी छ नि? जुम्राले कतिको टोक्नुहुन्छ रातभरि? ढारे छ कि सानो सानो चल्ला? ढार्या? बुहारीको टाउको पनि सरे क्या हो, चिलाउँछ त। ल ल म पहिला पानी ल्याइदिन्छु, अनि पछि टाउकोमा जुम्रा हेर्छु है। थोरै थोरै पानी म तताइदिन्छु सासू मम्मीलाई गाइस। के गर्नु साथीहरू, अब यस्तै हो। अहिले हामीले स्याहार्ने, अब भोलिको दिनमा हाम्रो छोराछोरीले नि हामीलाई यसो नै स्याहार्ला नि है। धन्न मेरो सासू आमाले छोरो पाएर अहिले अलि सुख पाउनुभयो। ल म तातो पानी लिएर जान्छु है। तातो त धेरै तातो पो रहेछ त हौ। हातै पोल्यो, गिलास सानो भयो क्या साथीहरू। अब के गर्नु त अब यस्तै।
मैले भात तातो है, यो पानी पिउनु अनि जुम्रा हेरिदिन्छु बुहारीले। यहाँ यो जुम्रा हिँडिरह हो कि के हो? होइन रहेछ। के गर्ने मम्मी? सासूले नि ए बुहारीले नि कति ठाउँ भ्याउनु यस्तै छ। सोचे छै जिन्दगी रहेन। सासु बुहारीलाई कति दुःख है मम्मी। यसरी गरेर नाच्नु त लाउनु एकछिन एकछिन पानी तातो होला सासु बुहारी एकछिन नाचौँ त ल। कुन गीतमा नाच्नु त ल भन्नु त, एकछिन एक्सर्साइज गर्नु पेट दुखेको कुन गीतमा नाच्ने? तिजको गीत गाइस, तिजको गीत रे ल नाच।
नाच पुतली नाच पुतली तिमी यसै पनि राम्री छौ नाच पुतली नाच पुतली नाच पुतली तिमी यसै पनि राम्री छौ नाच पुतली।
साथीहरू म चाहिँ सासु मम्मीको अब जुम्रा हेरिदिन्छु। मम्मी भित्र हुनुहुन्छ। मम्मी जुम्रा हेरिदिन्छु आउनु। मम्मी आउनुहुन्छ। म चाहिँ सासु मम्मीको जुम्रा लिखा सबै तानेर जुम्रा मारेर हेरिदिन्छु है साथीहरू। ल सासूको कपाल कोरिदिँदैछु। जुम्रा त यति धेरै नि साथीहरू, म अलि बिजी भएर जुम्रा हेरिदिन पाएको थिएन। यति धेरै के तोरीको तेल, शुद्ध तोरीको तेल लाउने अनि फेरि जुम्रा चाहिँ हरबर हरबर के। पहिला अब चाहिँ कपाल अब छोटो थियो अनि मैले चाहिँ अब के काटिदिनु, अब सुहाउँदैन नि त, त्यही भएर काटिदिएको थिएन। यति धेरै नि आमा, मैले 10-20 वटा त मारिसकेँ, अझै जम्मा गरेको 11-12 वटा पुगिसक्यो ढारे मात्रै के साथीहरू। म तपाईँहरूलाई लास्ट भिडियो देखाउँछु ढारे। 10-20 वटा त मैले अघि नै मारिसकेँ साथीहरू। आमामामा। साथीहरू अब सासूको जुम्रा पनि हेरियो, कपाल पनि कोरी बाटी गरिदिए, चिटिक्क पारिदिए। हाँस्नु मम्मी, हाँस्नै मन छैन। ल साथीहरू काम सबै भ्याइयो, हात पनि धुनै बाँकी छ। अब म चाहिँ हात सात धोएर भान्सामा के छ, भान्सामा के छ साथीहरू, खाजा म बनाउने छु। ल म चाहिँ भान्सातिर लागेँ। फाइनली साथीहरू हाम्रो चाहिँ खाजा रेडी भयो। के हो त खाजा? चना अन्डा करेन्ट। घरमा त्यही रहेछ, त्यही पाके है। लिनु मम्मी। पिरो भयो साथीहरू, यहाँ पिलो हो कि पिम्पल पनि आइएछ। खाना यस्तो जङ्क फुडहरू खाइन्छ अनि आउने त होला नि है साथीहरू। साथीहरू खाजा नि खाइ भ्यायो, करेन्ट पिरो पिरो अमिलो अमिलो गरेर मैले खाइसकेँ। अब चाहिँ साथीहरू मेरो भिडियो यति नै हुनेछ। अर्को भ्लगमा हामी भेटौँला साथीहरू है। मलाई धेरै माया गरिदिनु होला, तपाईँहरूलाई नि माया छ। ल साथीहरू अर्को भ्लगमा भेटौँला है, बाई।